भिडियोमा हामीले नेपालको इतिहाससँग सम्बन्धित सम्पूर्ण मितिहरू बारे जानकारी लिएर उपस्थित भएका छौँ। प्राचीन इतिहास मल्लकालभन्दा अगाडिको इतिहासलाई प्राचीन इतिहासको रूपमा लिइन्छ। मल्लकालीन इतिहासलाई मध्यकालको रूपमा लिइन्छ भने आधुनिक इतिहास गोर्खा राज्य स्थापना पछिको इतिहास रहेको छ। आउनुहोस् जानौँ नेपालका महत्त्वपूर्ण ऐतिहासिक घटनाक्रम। प्राचीन इतिहास। ईसापूर्व 1500मा नेपालमा किराँतहरूको शासनकाल प्रारम्भ भएको थियो। ईसापूर्व 300मा लिच्छवीहरूको शासन प्रारम्भ भएको थियो। विक्रम सम्वत 662 अंशुवर्माद्वारा महाराज धीराजको पदवी ग्रहण गरेको मिति रहेको छ। त्यस्तै विक्रम सम्वत 441 नरेन्द्रदेवको मृत्यु भएको मिति हो। त्यस्तै विक्रम सम्वत 936मा कार्तिक शुक्ल प्रतिपदाको दिन नेपाल सम्वतको सुरुवात भएको थियो। मध्यकालीन इतिहास। विक्रम सम्वत 1241मा गुणकामदेव गद्दी आरोहण गरेका थिए। विक्रम सम्वत 1258मा अरिदेव मल्ल राजा भएका थिए भने विक्रम सम्वत 1273 अरिदेव मल्लको मृत्यु भएको मिति हो। अरनिको चीन गएका थिए 1317मा भने विक्रम सम्वत 1406मा जयस्थिति मल्ल राजा भएका थिए भने नेपालमा समसुद्दिनको हमला भएको थियो। विक्रम सम्वत 1452मा जयस्थिति मल्लको निधन भएको थियो। त्यस्तै विक्रम सम्वत 1485 यक्ष मल्लको शासन सुरु भएको मिति रहेको छ। त्यस्तै विक्रम सम्वत 1616 भाद्र 25मा द्रव्य शाहद्वारा गोरखा राज्यको स्थापना गरिएको थियो। नेपालको आधुनिक इतिहासतर्फ। विक्रम सम्वत 1616मा द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना भएपछिको समय आधुनिक इतिहास रहेको छ। पाटनको कृष्ण मन्दिरको निर्माण विक्रम सम्वत 1693मा भएको थियो भने रानी पोखरीको निर्माण 1727मा भएको थियो। विक्रम सम्वत 1779मा पृथ्वीनारायण शाहको जन्म पुस 27 गते भएको थियो। त्यस्तै 1794मा नरभूपाल शाहले नुवाकोटमाथि असफल आक्रमण गरेका थिए। त्यस्तै विक्रम सम्वत 1801मा पृथ्वीनारायण शाहद्वारा नुवाकोटमा विजय प्राप्त गरेका थिए। आश्विन 15 गते उनले सो विजय प्राप्त गरेका थिए। 1814मा किर्तिपुरमाथि पहिलो आक्रमण भएको थियो भने विक्रम सम्वत 1819मा मकवानपुर विजय भएको थियो। त्यस्तै विक्रम सम्वत 1822मा किर्तिपुरमा तेस्रो आक्रमण भएको थियो र गोर्खाली फौज विजय भएको थियो। त्यस्तै विक्रम सम्वत 1825 आश्विन 13 गते कान्तिपुर र 1825 आश्विन 24 गते ललितपुर विजय भएको थियो। त्यस्तै विक्रम सम्वत 1826मा पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय भएको थियो। त्यस्तै विक्रम सम्वत 1831 माघ 1 गते पृथ्वीनारायण शाहको देहावसान भएको थियो। त्यस्तै विक्रम सम्वत 1834 रणबहादुर शाहको राज्यारोहण भएको वर्ष रहेको छ। विक्रम सम्वत 1839मा रणबहादुर शाहको नायबी राजेन्द्र लक्ष्मीको विजय यात्रा सुरु भएको थियो। त्यस्तै विक्रम सम्वत 1846मा नेपाल र तिब्बतबीच प्रथम सन्धि भएको थियो। विक्रम सम्वत 1849 मङ्सिर 17 गते नेपाल र तिब्बतबीच वेत्रावती सन्धि। विक्रम सम्वत 1949मा नेपाल र तिब्बतबीच वेत्रावती सन्धि भएको थियो। विक्रम सम्वत 1854 असार 15 गते बहादुर शाहको मृत्यु भएको थियो भने विक्रम सम्वत 1862मा 62 हरण भएको थियो। त्यस्तै 1872 फागुन 24 गते नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि भएको थियो। विक्रम सम्वत 1902 जेठ 2 गते माथवर सिंह थापाको हत्या भएको थियो।
त्यस्तै विक्रम सम्वत 1903 आश्विन 2 गते कोत पर्व भएको थियो भने 1903 कार्तिक 12 गते भण्डारखाल पर्व भएको थियो। त्यस्तै विक्रम सम्वत 1906 मा जङ्गबहादुरको युरोप यात्रा सुरु भएको थियो। विक्रम सम्वत 1908 पौष 7 गते नेपालमा छापाखानाको प्रारम्भ भएको थियो। त्यस्तै विक्रम सम्वत 1910 मा मुलुकी ऐनको घोषणा भएको थियो भने 1912 मा नेपाल र तिब्बतबीच थापाथली सन्धि भएको थियो। त्यस्तै विक्रम सम्वत 1917 मा नेपाललाई नयाँ मुलुक प्राप्त भएको थियो। 1917 कार्तिक 18 उक्त मिति रहेको थियो। विक्रम सम्वत 1925 मा निजामती किताबखानाको स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 1933 फागुन 13 मा जङ्गबहादुर राणाको निधन भएको थियो। त्यस्तै विक्रम सम्वत 1947 श्रावण 12 गते वीर अस्पतालको निर्माण भएको थियो। त्यस्तै विक्रम सम्वत 1955 नेपालको पहिलो पत्रिका सुधा सागरको प्रकाशन भएको मिति रहेको छ। त्यस्तै विक्रम सम्वत 1958 वैशाख 24 मा गोरखापत्रको प्रकाशन प्रारम्भ भएको थियो। त्यस्तै विक्रम सम्वत 1968 अमाली प्रथा खारेज भएको, पहिलो पटक बिजुली बलेको र प्रथम जनगणना सञ्चालन भएको वर्ष रहेको छ। त्यस्तै विक्रम सम्वत 1970 मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भएको थियो। विक्रम सम्वत 1975 मा त्रिचन्द्र कलेजको स्थापना भएको थियो भने 1977 असार 15 गते मकै पर्व र असार 25 गते सती प्रथा उन्मूलन भएको थियो। त्यस्तै विक्रम सम्वत 1981 वैशाख 1 मा दास प्रथा अन्त्यको घोषणा गरिएको थियो भने विक्रम सम्वत 1990 माघ 2 मा महाभूकम्प गएको थियो भने एसएलसी बोर्डको स्थापना कार्तिक 16 गते भएको थियो। विक्रम सम्वत 1997 4 शहीदलाई मृत्युदण्ड दिएको वर्ष रहेको छ। त्यस्तै विक्रम सम्वत 1989 मा सदर चिडियाखानाको स्थापना भएको थियो भने विक्रम सम्वत 2002 असोज 1 मा कागजी नोटको सुरुवात गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2006 गौचरणमा हवाईजहाज अवतरण गरेको वर्ष रहेको छ। विक्रम सम्वत 2006 भाद्र 30 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो भने विक्रम सम्वत 2006 चैत्र 27 मा नेपाली काङ्ग्रेसको स्थापना भएको थियो। विक्रम सम्वत 2007 साल भारत र नेपालबीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको वर्ष पनि रहेको छ। त्यस्तै विक्रम सम्वत 2007 सालमा राजा त्रिभुवन दिल्ली प्रस्थान गरेका थिए। त्यस्तै विक्रम सम्वत 2007 सालमा राणा, राजा र काङ्ग्रेसबीच फागुन 1 गते दिल्ली वार्ता भएको थियो। त्यस्तै विक्रम सम्वत 2007 साल फागुन 4 गते राजा त्रिभुवन स्वदेश फिर्ता भएका थिए। त्यस्तै विक्रम सम्वत 2007 साल फागुन 7 मा नेपालमा प्रजातन्त्रको घोषणा भएको थियो। त्यस्तै 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको थियो। यो रहेको थियो नेपालको प्राचीन कालदेखि 2007 सम्मको ऐतिहासिक घटनाक्रमहरूको सङ्गालो। अर्को भागमा हामी 2007 सालदेखि हालसम्मको ऐतिहासिक घटनाक्रमहरू लिएर उपस्थित हुनेछौँ। यदि तपाईलाई यो सामग्री मन पर्यो भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त नमस्कार।